ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि_याेग_ दर्शन अन्तर्गत साधना पादको 26 नम्बर सूत्रको सेरोफेरोमा छौँ हामीहरू चाहिँ। यस सूत्रमा चाहिँ यो दुःखको निवारण, दुःखको समाधान, दुःखबाट मुक्त र मुक्ति हुने उपायहरूको विषयमा यहाँ चर्चा गरिएको छ। जो चाहिँ नि एकदम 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 गर्नु, नगरिकन त हुँदै हुँदैन, हुँदै हुँदैन भन्ने एउटा चाहिँ बाटो। अब अर्को बाटो चाहिँ केही नगर्नु, केही गर्दै नगर्नु भन्ने अर्को बाटो। त यो दुईटा बाटोमा एउटा बाटो त हामी अनादिकालदेखिबाट जन्मो जन्मान्तरदेखिबाट गरेको गरे गरेको गरे जन्मेदेखि नमरुन्जेलसम्म यति गऱ्यौँ यति गऱ्यौँ यति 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 गऱ्यो गऱ्यो गऱ्यो, के के गर्यो के के गरेन, के के भयो के के भएन, त्यो त छँदैछ। यसबाट त हामीहरू दुःखको निवारण होइन, झन् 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 दुःखको चाहिँ दलदलमा नराम्रोसँग फसेको चाहिँ त्यो हामी सबैले अनुभव गरिरहेका छौँ। अब अर्को बाटो हामीले हेर्नु छ, अर्को बाटो हामीले खोज्नु छ, जुन अर्को बाटो केही नगर्नु नै यहाँ सर्वश्रेष्ठ बन्नु हो, सर्वोच्च उच्च बन्नु हो, सर्वज्ञ बन्नु हो, शक्तिशाली बन्नु हो भन्ने अर्को बाटो। अब यो बाटोमा चाहिँ हामीहरूले अब सजिलोसँग पक्कै पनि विश्वास त लाग्दैन मान्छेको मन न हो, किनकि अनादिकालदेखिबाट गर्नै पर्छ गर्नै पर्छ भनेर गरिरहेको यो मन, यो संस्कार, यो बानी, यो आदत अब अहिले एकैचोटि केही नगरिकन चाहिँ पनि सबै सर्वश्रेष्ठ हुन्छ, सर्वज्ञ हुन्छ, शक्तिशाली हुन्छ भन्ने चाहिँ सजिलो त पक्कै छैन। हुन त सरसर्ती हेर्दाखेरि असाध्यै सजिलो जस्तो लाग्छ, किनकि केही नगर्नु हो, केही नगर्नु छ, गर्नु पो गाह्रो छ त, गरिब कुराउनु पो निकै निकै गाह्रो छ त। तर केही नगर्नु त बस नचलिकन नचलाइकन केही नगरिकन थपक्क बस्नु त हो। तर यो झन् गाह्रो हुँदो रहेछ, झन् गाह्रो। गाह्रो यस अर्थमा गाह्रो कि हामीले अनादिकालदेखिबाट हाम्रो एक एक रक्तकणहरू, हाम्रो संस्कार, हाम्रो बानी आदत यस्तो बनेको छ, नगरिकन त हुँदै हुँदैन, गर्नै पर्छ गर्नै पर्छ गर्नै पर्छ। यही जन्ममा पनि सानोदेखि आजसम्म चाहिँ हाम्रा गुरुहरूले, हाम्रा शिक्षकहरूले, हाम्रा बाबुआमाहरूले, हाम्रा छरछिमेकीले, हाम्रा समाजले यही सिकाए हामीलाई चाहिँ, यही सिक्यौँ हामीले चाहिँ, गर्नै पर्छ गर्नै पर्छ गर्नै पर्छ भन्ने चाहिँ। जे होस्, अब हामी यो ऋषि पातञ्जलि भन्नुहुन्छ, बस शान्त बन, निष्क्रिय बन, निष्कलङ्क बन, अभोक्ता बन, अक्रिय बन। यो यति मात्रै गर्न सक्यो, गर्ने हो भने यसले चाहिँ अमर, अविनाशी, अविकारी, अपरिणामी, अद्वितीय, अखण्डानन्द, आत्मानन्द, परमानन्द, ब्रह्मानन्द, भूमानन्द, सुधानन्द, सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप चाहिँ त्यो सर्वोच्च उच्च शिखरमा यसले पुर्याउन सक्छ, लान सक्छ। तर निश्चल, एकदम निष्क्रिय, एकदम शान्त, भनिन्छ नि, गुलाई चलायो भने छिट्टा आउँछ भनेर चाहिँ नि। जब हामी चाहिँ नि त्यो विषाक्त, त्यो विकार, त्यो फोहोर, त्यो अशान्ति, त्यो दुःख, त्यो दर्द, पीडालाई जति कोट्याउँछौँ हामीले, जति चलाउँछौँ, त्यो झन् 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 सलबलाएर आउँछ। अब हामी छोडिदिउँ यसलाई। छोडेर सबैभन्दा पहिला स्वरूप हामीहरू त्यो एउटा उच्च कोटिको सफल, राम्रो, सर्वश्रेष्ठ, सर्वोच्च उच्च चाहिँ नि हामीहरूको निन्द्रा। अहिले ध्यानतिर पनि नजाउँ हामी चाहिँ नि, पछि जाउँला ध्यानको ढोका खोल्नलाई हामी त्यसको लागि हामी प्रयास गरौँला। त्योभन्दा अगाडि हामीहरूले जो निन्द्रा, यो चाहिँ ध्यानको प्रत्याहारको तुलनामा धेरै सजिलो चाहिँ नि यो बाटो चाहिँ नि, किनकि यसलाई हामीले व्यवहारिक तलमा सजिलोसँग चाहिँ नि, किनकि प्रत्येक दिन 24 घन्टामा 12 घन्टा चाहिँ हामीहरूको आराम या विश्राम या निन्द्रा, त्यसको लागि चाहिँ प्रकृतिले निर्धारण गरेको छ। जो चाहिँ हामीहरू ठिक छ, दिनभरि चाहिँ हाम्रो संस्कार बानी आदत छ लागिरहेको, नानीदेखिको बानी भन्ने छ उखान चाहिँ नि, यसलाई अहिले चटक्कै छोड्नुपर्छ भन्ने पनि छैन, यो त छँदैछ। अब यसको साथमा हामी त्यो एउटा उच्च कोटिको त्यो शक्तिशाली त्यो गाढ निन्द्राको हामीले चाहिँ नि अब त्यसको व्यवस्थापन कसरी गर्ने, अब यतापट्टि चाहिँ हामीहरू जाँदाखेरिमा पक्कै पनि सजिलो होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो यसको लागि चाहिँ हामीहरूले अब अलिकति दैनिक एउटा हामीले यस्तो रुटिन बनाउनु पर्ने हुन्छ कि यो चाहिँ जुन चञ्चल मन छ, जुन अशान्त मन छ, जो दौडेको दौडै दौडेको दौडै गर्छ, त्यसलाई रोक्नलाई हर प्रयत्न र प्रयास गर्दा गर्दै पनि झन् झन् दौडिन्छ, झन् झन् दौडिन्छ। अब यसलाई चाहिँ रोक्ने चाहिँ उपाय, यसलाई छेक्ने उपाय, यसलाई चाहिँ हामीहरूले अब कसरी चाहिँ रोक्न सक्छौँ यो चञ्चल मन, यो अशान्त मन, यो दुर्बल मन, कमजोर मन, यसको ठिक विपरीत शान्त मन, एकदम धैर्य, धैर्य। यस्तो मन होस् त्यो शान्त होस्, शान्त होस्। यस्तो मन होस् त्यो अत्यन्त सहिष्णुता, सहनशीलता, त्यो यस्तो मन होस् त्यो बडा मस्त र मस्ती, प्रसन्न र आनन्द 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 होस्। त्यस्तो चाहिँ नि मन अब यहाँ बनाउनुको लागि चाहिँ नि अब यहाँ हामीहरूले चाहिँ नि बस केही नगर्ने त्यस्तो चाहिँ नि कुनै बाटो खोज्नु पर्नेछ। केही नगरिकन कसरी त्यस्तो मन बन्छ, कसरी त्यस्तो मनलाई बनाउन सकिन्छ? अब यसलाई हामीले खोज्दै गयौँ, हेर्दै गयौँ भने जो शिवले बताउनु भएको छ, देवाधिदेव महादेव भन्नुहुन्छ, बस तिमी श्वासको अभ्यास गर, श्वासको नै चाहिँ अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर, यसो भन्नुहुन्छ देवाधिदेव महादेव चाहिँ।
सम्पूर्ण ब्रह्माण्ड, यो जीवन र जगत यो ध्वनिले चलेको छ भनेर बताइएको छ। यो वेदले बताएको कुरा हो। यो चाहिँ हाम्रा ऋषि महर्षिहरू, हाम्रा आध्यात्मिक वैज्ञानिकहरू, महान वैज्ञानिकहरू यो सारा ब्रह्माण्ड ध्वनिले बनेको हो, जसलाई चाहिँ नाद ब्रह्म भनेर चाहिँ भन्ने गरेको हुन्छ, जसलाई शब्द ब्रह्म भन्ने गरेको हुन्छ, अक्षर ब्रह्म भन्ने गरेको हुन्छ। अब त्यो ध्वनि कहाँबाट बन्छ त? ल जगत त ध्वनिबाट बन्यो भने त्यो ध्वनिलाई चाहिँ नि कसले, कसरी र कहाँबाट बन्छ त भनेर अब हामी हेर्दै गयौँ भने त्यो ध्वनिलाई श्वासले जन्माउने गरेको पाइन्छ। बिना श्वासको ध्वनि या ध्वनि बिनाको श्वास त्यो सम्भवै छैन। जसरी हामीले जीवन भन्ने बित्तिकै हामीको स्थूल शरीर र सूक्ष्म शरीर, दृश्य जगत र अदृश्य जगत, यो दुईटाको मिलन भएपछि बल्ल एउटा जीवन सुरु हुन्छ। ठिक यसरी नै चाहिँ नि, यस्तै नै अब हामीहरूको चाहिँ नि ध्वनि चाहिँ नि जसलाई नाद ब्रह्म, अक्षर ब्रह्म, शब्द ब्रह्म भनेर भनिन्छ, त्यो चाहिँ नि सजिलोसँग हामीले पकडमा ल्याउन सक्छौँ हामीले चाहिँ नि। तर उसलाई जन्माउनेवाला जुन श्वास हो, अब त्यो श्वास चाहिँ नि अत्यन्त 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 महत्त्वपूर्ण र अति सूक्ष्म, अति सूक्ष्म, अति सूक्ष्म हुन्छ। त्यो चाहिँ सम्पूर्ण ब्रह्माण्ड, सम्पूर्ण जगत चाहिँ नि त्यो श्वासबाटै चलेको, श्वासले चलाएको, श्वासले बनाएको र श्वासले नै बिगारेको देखिन्छ। त यो हामी अब चाहिँ नि यस्तो रुटिन बनाउँ हामीहरू कि कमसे कम, कमसे कम कति समय हामी दिन सक्छौँ त्यो श्वासको अध्ययन, श्वासको अनुसन्धान, श्वासको चिन्तन मनन र श्वासको अभ्यासको लागि चाहिँ हामीले कति समय दिने, कति समय निकाल्ने, त्यसको चाहिँ नि हामीले एउटा राम्रो व्यवस्थापन यदि गरेनौँ भनेदेखि पक्कै पनि हामीहरू अगाडि बढ्न चाहिँ नि यो बाटो हिँड्नलाई गाह्रै हुन्छ। गाह्रो होइन, असम्भव नै हुन्छ, असम्भव नै हुन्छ। यसैले चाहिँ नि हामी चाहिँ नि केही जस्तो हाम्रो शरीरमा 72,000 नाडी छ, ती सबै चाहिँ नि यो श्वास चाहिँ नि जसरी चाहिँ नि रक्तनलीमा त्यो रक्तकणहरू चाहिँ नि नदी नाला दौडे जस्तै जसरी दौडिन्छ, त्यो 72,000 नाडीमा त्यो श्वास दौडिरहेको हुन्छ, ध्वनि बनेर, नाद बनेर, शब्द बनेर, अक्षर बनेर, ऊर्जा बनेर, शक्ति बनेर, एक एक रक्तकण र अक्सिजन रूपी चाहिँ प्राण बनेर चाहिँ चलिरहेको छ, चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। अब यसमा 72,000 नाडीमा पनि इडा, पिङ्गला र सुषुम्ना, अब त्यो चाहिँ नि त्यो 72,000को प्राणको रूपमा मानिन्छ, अत्यन्त महत्त्वपूर्ण, अत्यन्त संवेदनशील मानिन्छ। अब यो इडा र पिङ्गला अनि त्यसको बिचमा भएको सुषुम्ना, अब त्यो सुषुम्नामा हामी अब चाहिँ नि जाँदाखेरि के हुन्छ, चन्द्र नाडीमा चल्दा या चलाउँदा के हुन्छ, सूर्य नाडी चल्दा र चलाउँदा के हुन्छ, अब यसको चाहिँ नि हामीले केही खोज र केही अभ्यास र केही अनुसन्धान गर्ने कोसिस गरौँ हामी चाहिँ। अब त्यो अभ्यास चाहिँ हामीले अब हुन त हामी अलिकति यसलाई राम्रोसँग भोलि गएर चाहिँ बुझ्यौँ जान्यौँ भने यो त जतिखेर पनि जहाँ पनि जसरी पनि गरिरहन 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 सकिन्छ यसको अभ्यास चाहिँ। तर त्यति सजिलो पक्कै छैन, पक्कै छैन। त्यसकारण चाहिँ सुरुमा हामीले केही समय एउटा निर्धारण गरेर बिहानको ब्रह्म मुहुर्तमा, बेलुकीको सन्ध्याको समयमा कमसेकम दुईटा समयलाई हामीले निर्धारण गरेर यसको हामी अभ्यास गर्ने त्यो एउटा रुटिन बनाउँ हामी चाहिँ। र कति सकिन्छ हामी 5 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टा केवल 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 त्यो आफूले बनाएको रुटिनको अवधिभर श्वासमै मात्रै नै केवल श्वास, केवल श्वास, केवल श्वास, श्वासको अलिकति हामी अभ्यास गर्ने कोसिस गरौँ हामी चाहिँ। सुरुमा नचलिकन, शरीरलाई नचलाइकन आँखा बन्द गरेर या सम्पूर्ण इन्द्रियलाई चाहिँ टक्क बन्द गरेर अब त्यो श्वासलाई चलाउने कोसिस गरौँ हामी चाहिँ। अलिकति वेगले त्यो श्वासलाई चाहिँ जो चल्दैन, देखिँदैन त्यो श्वास, त्यसलाई अलिकति छिटो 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 चलाउने कोसिस गरौँ हामी चाहिँ। कति सकिन्छ यो? कमसेकम चाहिँ यो सुरुमा त 2 मिनट मात्रै गर्नु पनि गाह्रो हुन्छ नि, र सकिन्छ भने हामी 5 मिनटसम्म चाहिँ यसलाई योगको भाषामा भस्त्रिका भनेर भनिन्छ। यो अलिकति भस्त्रिका गर्ने कोसिस गरौँ हामी चाहिँ। घडी हेरेर नै, एकदम घडी हेरेर टक्कै शरीरलाई पटक्कै अलिकति पनि चल्न नदिने, थपक्क यसलाई चाहिँ मूर्ति जस्तो बनाउने, पहिला पहिला ढुङ्गा जस्तो बनाउने। गुरुहरूले हामीलाई बताउनुहुन्थ्यो, श्रद्धेय मेरो गुरु परमानन्द सरस्वती। अनि पछि मैले चाहिँ कुण्डलिनीको एउटा चाहिँ मैले कोर्स पनि गरेँ, डाक्टर राजकुमार रोय। अनि त्यहाँ उहाँ बताउने गर्नुहुन्थ्यो। त्यो अलिकति यहाँ हामीले त्यसलाई प्रयोग गर्दा धेरै राम्रो हुन्छ, सजिलो हुन्छ। सबैभन्दा पहिला त्यो शरीरलाई हामी यस्तो कल्पना गरौँ कि यो मेरो शरीर शरीर होइन, मेरो यो ढुङ्गाको मूर्ति हो, यो काठको मूर्ति हो, फलामको मूर्ति हो भन्ने यस्तो भावना गरौँ हामी चाहिँ। टक्कै चाहिँ मेरो खुट्टाबाट हामी सुरु गरौँ। मेरो पाइतला एकदम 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 ढुङ्गा जस्तो, फलाम जस्तो बन्दै गइरहेको छ, बन्दै गइरहेको छ। अनि मेरो पिँडौला, अनि मेरो घुँडा हुँदै हुँदै माथि नितम्बसम्म चाहिँ कम्मरसम्मको भाग चाहिँ अब पुरै ढुङ्गा जस्तो बन्दै गएको छ, ढुङ्गा जस्तो बन्दै गएको छ। हेरौँ, एकपटक दोहोऱ्याएर हेरौँ, तेराएर हेरौँ, भएको छ कि छैन। छैन भने यसलाई चाहिँ एकदम एकदम शान्त हो, शान्त हो, शान्त हो भनेर आदेश पनि दिन सकिन्छ। भित्र हृदयबाट आदेश दियो भने मान्छ यो शरीरले चाहिँ नि। अब मूलाधार हुँदै अब स्वाधिष्ठान, स्वाधिष्ठान हुँदै मणिपुर, मूलाधार स्वाधिष्ठान मणिपुर भन्ने बित्तिकै यो नाभि लगायत नाभिभन्दा तल्लो सम्पूर्ण अङ्गलाई चाहिँ अब हामीले ढुङ्गा जस्तो बनाउँदैछौँ। हामीले टक्क नचलिकन नचलाइकन यसलाई राख्ने हामीले चाहिँ त्यो अभ्यास हामीले अब यहाँ बिस्तारै बिस्तारै बढाउँदै जानु छ। बिस्तारै बिस्तारै चाहिँ हामी अनाहततिर जाने, अनाहत चक्र जो हृदय क्षेत्रभित्र पर्छ, यो चाहिँ सम्पूर्ण मूलाधार स्वाधिष्ठान मणिपुरमा चाहिँ खुट्टाको चाहिँ क्षेत्र पर्छ भने अब अनाहत चक्रबाट अब माथि आएपछि अब यो हात, दुईटै हात वक्षस्थल यिनीहरूको चाहिँ क्षेत्र पर्छ। अब यिनीहरूलाई चाहिँ दुईटै हात, अब हातका एक एक औँलाहरू त्यो निष्क्रिय हुँदै गइरहेको छ। निष्क्रिय पहिला सुरु यो 10वटा औँलालाई चाहिँ टक्कै नचलाइकन राख्ने केही अभ्यास गर्नु नितान्त जरुरी हुन्छ। त्यो 10वटा औँलालाई पुरा ध्यान दिने, त्यसलाई नचलाइकन नचलाइकन नचलिकन राख्दाखेरि के हुन्छ, अब त्यहाँ एक प्रकारको झन्झनाहटहरू आउन थाल्छ ती औँलामा चाहिँ एक प्रकारको तरङ्गहरू चाहिँ दौडेको जस्तो महसुस हुन थाल्छ। जे हुन्छ जे होस्, सर्वप्रथम यो हातका यी 10वटा औँलालाई चाहिँ नचलाइकन थपक्क राख्ने त्यो प्रयास गर्दै गर्दै हत्केला हुँदै कुइनासम्म, कुइनाबाट माथि कुमसम्म चाहिँ अब मेरो हात त चलेकै छैन, अब मेरो हात त चल्दै चल्दैन, अब चाहिँ लगायत चाहिँ मेरो चाहिँ सम्पूर्ण वक्षस्थल पनि चाहिँ एकदम शान्त भइरहेको छ, स्थिर भइरहेको छ, निष्क्रिय हुँदै गइरहेको छ। अब माथि अब घाँटी जो विशुद्ध चक्रभित्र पर्छ यो चाहिँ अब यो यस क्षेत्रलाई चाहिँ निष्क्रिय गराउँदै गराउँदै एकदम एकदम धैर्य, एकदम शान्त, अचल र अक्रिय, किनकि यो घाँटी अलिकति चल्यो कि त त्यो टाउको चलिहाल्छ। त्यो चाहिँ टाउको चल्यो कि त मस्तिष्क चाहिँ अब त्यहाँ जुन मस्तिष्कमा हाम्रो मन छ त्यो खलबलिन थाल्छ।
त्यसकारण चाहिँ त्यो मन र त्यो मस्तिष्कको जग भनेको यो घाँटी हो। यसलाई टक्कै चल्नै नदिने, थपक्क नचलाइकन राख्ने। मानिलिउँ मेरो घाँटी त ढुङ्गा जस्तो बन्दै गइरहेको छ, ढुङ्गा जस्तो बन्दै गइरहेको छ। त्यसपछि माथि आज्ञा चक्रमा जाने। अब चाहिँ आज्ञा चक्र भन्ने बित्तिकै चाहिँ अब यसभित्र चाहिँ सम्पूर्ण मेरुदण्ड लगायत मस्तिष्क यसभित्र पर्छ। अब चाहिँ अब मेरो मेरुदण्ड लगायत मेरो मस्तिष्क चाहिँ पुरा अब ढुङ्गा जस्तै, काठ जस्तै, फलाम जस्तै बनिरहेको छ, बन्दै गइरहेको छ, फलाम जस्तै बनिरहेको छ, ढुङ्गा जस्तै बन्दै गइरहेको छ, काठ जस्तै बन्दै गइरहेको छ भनेर दृढ सङ्कल्प गर्दै गयो, गर्दै जाने, गर्दै जाने, गर्दै जाने। अब हेर्ने, शरीरबाट अलग भएर, शरीरबाट तटस्थ रहेर कहीँ चलेको छ या छैन। तलदेखि माथिसम्म शरीर अब शान्त भयो, शान्त भयो, शान्त भयो। हे शरीर, तिमी शान्त हौ, शान्त हौ, शान्त हौ। हे शरीर, तिमी धैर्यतापूर्वक शान्त हौ, शान्त हौ, शान्त हौ। अलिकति हामीले यसलाई प्रयास गर्दै गएपछि अब यो हाम्रो शरीर चल भने पनि नचल्ने बन्नुपर्छ र बनाउनुपर्छ यसलाई चाहिँ। सुरुमा अलिकति सम्भव जस्तो लाग्दैन, तर दृढ सङ्कल्प, दृढ सङ्कल्प, दृढ सङ्कल्पको साथमा मेरो शरीर ढुङ्गाको मूर्ति जस्तै बनिरहेको छ, मेरो शरीर फलामको जस्तै बन्दै गइरहेको छ, मेरो शरीर चाहिँ काठ जस्तै बनिरहेको छ भनेर सङ्कल्प गर्दै गयो, गर्दै गयो, गर्दै गयो। टक्कै शरीर चाहिँ मूर्ति जस्तै बन्यो भने अनि त्यसपछि चाहिँ अनि श्वासको के छ हालत, श्वासको के छ हाल खबर। अब श्वासलाई हेर्ने, अब चाहिँ श्वास कसरी चलिरहेको छ। एकदम मध्यबिन्दुबाट, शरीरको मध्यबिन्दु जुन नाकको दुईटा प्वाल छ, त्यो नाकको दुईटा प्वालको पनि बिचबाट त्यो श्वास सरर बाहिर गयो, गयो, पुरै बाहिर गयो। फेरि सरर भित्र आयो, भित्र आयो, भित्र आयो।
शरीर पुरा मूर्ति जस्तो बनिरहेको छ, टक्कै चलेको छैन, शान्त छ, स्थिर छ। बिचमा चाहिँ श्वास चाहिँ चलिरहेको छ, चलिरहेको छ। त्यो श्वासको अवलोकन र निरीक्षण गर्ने। 5 मिनटको समय लाग्यो यति गर्नलाई चाहिँ। 5 मिनटभित्रमा चाहिँ सुरुमा अलिकति गाह्रो पक्कै हुन्छ नै, तर हामीले कोसिस गर्दै गयौँ, दृढ विश्वासको साथमा गर्दै गयौँ भने शरीर यस्तो हुन्छ कि टक्कै ढुङ्गा जस्तै बन्छ र बनाउन मिल्छ यो चाहिँ। त्यो यो नियमित र निरन्तर कमसेकम 24 घन्टामा 2 पटक, बिहान ब्रह्म मुहुर्तमा, बेलुकी साँझ सन्ध्याको समयमा यो अभ्यास हामी चाहिँ यसको चाहिँ हामीले अब एउटा यस्तो रुटिन बनाऊ कि यो सधैँ जस्तै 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 परिस्थिति र अवस्थामा पनि कमसेकम 5 मिनट त दिनु मिल्छ। त 5 मिनट त निकाल्न समय हामीलाई त्यसको व्यवस्थापन गर्न त पक्कै पनि मिल्छ। त्यो चाहिँ सबभन्दा पहिला स्वरूप चाहिँ जुन यो चाहिँ शरीर हो, यो शरीरलाई चाहिँ टक्कै नचलाइकन नचलिकन मूर्ति जस्तो बनाएर राख्ने त्यो दृढ सङ्कल्पको साथमा हामीले यसको अभ्यास गरौँ हामी चाहिँ। यो चाहिँ नि हामीहरूले ऋषि पातन्जलि भन्नुहुन्छ, धैर्य, शान्त, निष्क्रिय, निश्चल, निष्कलङ्क, यसैको नाम कैवल्य भन्नुहुन्छ। कैवल्य सुरु चाहिँ हामीले शरीरबाट गरौँ। अब अहिले एकैचोटि हामीले मनलाई नचलाइकन राख्न त त्यो असम्भवै जस्तो छ नै, तर शरीरलाई हामीले चाहिँ शरीर त चाहिँ हामीले अलिकति अभ्यास गऱ्यौँ भने यो शरीर नचलिकन टक्कै ढुङ्गा जस्तै मूर्ति जस्तै बन्छ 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 र बनाउनै पर्छ, त्यो बनाउनै पर्छ। यदि त्यो बनेन र त्यो भएन भने अब हामीहरूले जब एउटा स्थूल शरीरलाई जो यो चेतन होइन, यो पञ्चमहाभूतबाट बनेको चाहिँ जसमा कुनै समवेदना छैन, यसलाई त हामीहरूले चाहिँ नि नचलाइकन राख्न सक्ने त्यो क्षमताको विकास गर्न सकेनौँ भने अब त्यो मन र मस्तिष्कलाई चाहिँ नि अहिले एकैचोटि चाहिँ म नचलाइकन राख्छु भनेर कसैले सोच्छ भने त्यो त असम्भव हुन्छ, त्यो असम्भव हुन्छ। त्यो चाहिँ कमसेकम चाहिँ नि बिहान ब्रह्ममुहुर्तमा 5 मिनट, बेलुकी सन्ध्याको समयमा 5 मिनट यो अभ्यास गरौँ। यसबाहेक हामी जति सक्छौँ, हामी कति सक्छौँ हामीहरू चाहिँ नि अब यसलाई चाहिँ हामीले चाहिँ अभ्यास चाहिँ गर्दै जाउँ, गर्दै जाउँ, गर्दै जाउँ। टक्क हामी यस्तो भावना गर्नु छ कि मेरो शरीर मूर्ति जस्तो बनिरहेको छ, टक्कै फलाम जस्तै। बस पहिलो चरण चाहिँ नि शरीरलाई हामी नचलाइकन राख्ने, टक्कै शरीर चल्दै नचलोस्, चल्दै नचलोस्। अनि त्यो चरण पुरा भइसकेपछि अनि श्वास कसरी चल्छ त्यसमा ध्यान दिनुपर्ने हुन्छ हामीले। पहिलो चरण चाहिँ नि यो शरीर टक्कै नचलिकन बसोस्। यो चाहिँ यो स्थूल जुन शरीर हो हामीहरूको, यो जब यसमा शरीरमा, स्थूल शरीरमा मनको जब तादात्म्यता हुन्छ अनि यो चल्न सुरु हुन्छ। यो चाहिँ शरीर वास्तवमा चाहिँ यो शरीर ढुङ्गा मुढा जस्तै हो। यो चाहिँ जसरी एउटा मानिसको शरीरबाट जब हंसले छोड्छ, हंसले छोड्यो भनिन्छ। हंसले छोड्यो भन्नुको मतलब अब त्यो मन रूपी चेतन सूक्ष्म शरीरले यो शरीरलाई छोड्यो अर्थात् मृत्यु भयो भन्ने अर्थ हो। त्यो चाहिँ जब मृत्यु हुन्छ, हंसले छोड्छ यो शरीरलाई, प्राणले छोड्छ यो शरीरलाई, यो शरीर ढुङ्गा जस्तो बन्छ, ढुङ्गा जस्तै बन्छ, पुरै टक्क क्रक्कै चल्दै चल्दैन। त्यो खुट्टा चाहिँ नि दोब्रिने खुट्टा, त्यो दोब्रिने हात टक्कै चल्दैन, मरिगै चल्दैन, जति चलाए पनि चल्दै चल्दैन। अब चाहिँ भने त्यो प्रक्रिया जुन मृत्युको जुन प्रक्रिया हो, त्यो मृत्युलाई नै पर्खिनुपर्छ भन्ने छैन। अहिले नै हामीले चाहिँ नि यसको अभ्यास गरेर यो शरीरबाट चाहिँ त्यो हंसलाई, यो शरीरबाट त्यो प्राणलाई, शरीरबाट त्यो सूक्ष्म शरीरलाई, शरीरबाट त्यो सूक्ष्म चेतन र आत्मालाई यसलाई चाहिँ नि अलग गराइदियो, पृथक गराइदियो भने यो पुरा ढुङ्गा जस्तै बन्छ, यो पुराको पुरा मूर्ति जस्तै बन्छ यो चाहिँ। अब यसको अभ्यास हामी 5 मिनटबाट चाहिँ अब यसलाई अभ्यास गराउने यो चाहिँ हामी आरम्भ गरौँ, यस्तो व्यवस्थापन मिलाउँ हामी चाहिँ। जो जे जस्तो परिस्थिति आओस्, अनेक चाहिँ विभिन्न त्यो 5 मिनट मात्रै गर्दा पनि त्यहाँ विभिन्न बाधाहरू, विभिन्न समस्याहरू, विभिन्न प्रकारका रुकावटहरू चाहिँ अवरोधहरू आउन सक्छ। त कमसेकम 5 मिनट चाहिँ पक्कै पनि हामीले त्यसको जुन अवरोधहरू हो त्यसलाई चाहिँ हामीले रोक्नु सक्नुपर्छ। हामीले चाहिँ रोक्नै पर्छ, रोक्नै पर्छ। र कमसेकम 5 मिनट चाहिँ यो शरीरलाई ढुङ्गाको मूर्ति बनाउने निरन्तर र नियमित यसको अभ्यास गरौँ हामी चाहिँ। हवस् त, आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।